धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो जय नेपाल, नमस्कार। आज 2081 साल फागुन महिनाको 17 गते यो कुमारी जब बिल्डिङमा हामी केही सिकौँ र हाम्रो डर हटाउँ भन्ने उद्देश्यका साथ केही सिक्न हामी आएका छौँ। यो कार्यक्रमले हामीलाई नयाँ केही पुरानो डरहरू हटाउनको लागि एकदमै सहयोग गरेको छ। त्यसको लागि सौरभ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मेरो टपिक रहेको छ नेपालको सेयर बजार। र यो सुरु गर्नुभन्दा अगाडि यस सभामा उपस्थितलाई के कति ज्ञान छ भनेर म अगाडि बढ्दै गर्दा कहाँबाट सुरु गरौँ त, यहाँ कतिको लेभलमा हुनुहुन्छ भनेर म यसो उहाँहरूलाई सोध्न चाहन्छु। हाम्रो रातो ज्याकेट लगाउने सरलाई एकचोटि के बुझ्नुभएको छ हजुरले? एकदम कुरा त्यही हो। एकदम धन्यवाद धेरै धेरै हाम्रो साथीलाई। र उहाँलाई एकचोटि म उहाँलाई के कति नलेज छ। यो सेयर बजार भनेको चाहिँ कुनै पनि कम्पनी इस्टाब्लिस गर्दै गर्दा आफ्नो कम्पनीलाई पुँजी नपुग्दा जनताहरूबाट उठाएर त्यो कम्पनीलाई इस्टाब्लिस गर्नको लागि सबैसँग पैसा उठाएर एउटा कम्पनी इस्टाब्लिस गर्नलाई पुँजी खडा गर्नलाई नै सेयर मार्केटबाट पुँजी खडा हुन्छ। यो चाहिँ सेयर बजार भनेको जस्तो एउटा मैले कम्पनी खोल्न लागेँ, त्यसमा मसँग त पैसा 10,000 छ सम्झ्यौँ, त्यसमा आवश्यक पुँजी चाहिँ 1 लाख रुपियाँ छ भनी 90,000 चाहिँ मैले पब्लिकबाट उठाउँछु र कम्पनीलाई 1 लाख बराबरको बनाउँछु। यो नै हो पुँजी बजारको प्रमुख उद्देश्य। तर यसमा हाम्रो धेरै किसिमले यसलाई परिभाषित गर्न सकिन्छ। यो आइपिओ, इनिसियल पब्लिक अफरिङ भनेको चाहिँ त्यसरी उठाउँछ र सेकेन्डरी भन्ने अर्को पाटो हुन्छ। यसमा चाहिँ पुरानो इस्टाब्लिस भइसकेको कम्पनीलाई चाहिँ अब मसँग 10 किता छ, अब मलाई अब पैसा आवश्यक पर्यो, त्यो कम्पनी चाहिँ म अरूलाई बेच्न चाहन्छु भने उहाँलाई आवश्यक पर्यो त्यो कम्पनीको सेयर भने उहाँले किन्नुहुन्छ, मैले बेच्छु। त्यो चाहिँ ब्रोकरको थ्रुबाट, ब्रोकर हुन्छ एउटा, ब्रोकरमा चाहिँ मैले बेच्छु, ब्रोकरकोले उता बेच, सेटलमेन्टको काम चाहिँ मध्यस्थकर्ताको काम चाहिँ ब्रोकरले गर्छ। यो प्रक्रियालाई चाहिँ सेयर मार्केटको किनबेच भनिन्छ। र एउटा कम्पाउन्डिङ भन्ने कतिको बुझ्नु भएको छ हजुरहरूले? Compounding is the eighth wonder of world भन्छ। If he know he earn, if he don't know he pay भन्छ। त्यो भनेको चाहिँ जसले जान्यो त्यसले कमाउँछ र नजान्नेले चाहिँ त्यही कम्पाउन्डिङकै आधारमा तिर्छ। अब हामीले जान्यौँ, कम्पाउन्डिङ गऱ्यौँ, हामीसँग अहिले 200-400 10-20 हजार छ, त्यसलाई सेयर मार्केटमा लगायौँ भने त्यसको डिभिडेन्ड बोनसले गर्दाखेरि त्यो बढ्दै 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 जान्छ। तर अब हामीले अहिले मोज मजाको लागि के लोन लियौँ भने त्यो तिरेको छैनौँ भने त्यो लोनै बढ्दै जाने हो। दुइटै कम्पाउन्डिङ हो। हामीले केमा चाहिँ बढी जोड दिन पर्ने रहेछ त? आखिर कम्पाउन्डिङ त कम्पाउन्डिङ हो, केमा जोड दिन पर्ने रहेछ? हाम्रो एकजना चस्मा लगाउने सरले भनिदिनु त। एकदम धन्यवाद। र सेयर बजारको बारेमा भनेर सिद्ध्याउने विषय छैन आज एकै दिनमा, यो भनेर भन्नलाई धेरै दिन लाग्छ। र नर्मल्ली यति भन्दै गर्दा हजुरहरूले केही आज नयाँ शब्द केही यो विषयमा केही बुझ्नुभयो भनेर एकदम पोजिटिभ धारणाका साथ आज यति भन्दै गर्दा यो सेयर बजारमा सेयर किन्ने र बेच्ने सेटलमेन्ट चाहिँ काम कसले गर्दो रहेछ? एकचोटि हजुरले उठेर भनिदिनु त। सेयर मैले किने, उहाँले बेच्नुभयो, यसको सेटलमेन्टको काम चाहिँ कसले गरिदिँदो रहेछ? धेरै धेरै धन्यवाद। ल, यो नबुझ्नेले त्यो पनि भन्छन् जुवा घर, एक हिसाबले भन्यो भने जुवा घर हो भनेर भनिरहेको छन्, तर यो जुवा घर होइन। जुवामा भनेको तपाईँको 1000 रुपियाँ लिएर आउनुहुन्छ, 1000 रुपियाँ सिद्धिन्छ। तर यसमा मार्केटमा तपाईँले एउटा कुनै नबिल ब्याङ्कको सेयर किन्नुभयो, नबिल ब्याङ्कको सेयरको भाउ अहिले 500 रुपियाँ छ भने त्यो सिद्धेर जिरो हुँदैन। त्यसमा केही डिभिडेन्ड बोनस आउँदै गर्छ आउँदै गर्छ, त्यो बढेरै जान्छ, किता पनि बढ्छ, सेयर पनि बढ्छ। र यो मान्छेले नबुझेर जुवा घर भनेको, यसको लागि प्रश्न हुनु होला। यो जब हजुरको चिया पसलमा पनि सेयर बजारको कुरा हुन थाल्छ त्यति बेला हजुर बेचिदिनुहोस्। सेयर बजारको कुरा चाहिँ चिया पसल, रेस्टुरेन्ट, स्कुल कलेज जहाँ पनि कुरा हुन थाल्छ, त्यो बेला भनेको सेयर मार्केटको पिक लेभल हो। त्यति बेला चाहिँ हजुरले बेच्ने बेला हो। अरू सबै हौसेको हुन्छन्, किन्ने बेला भनेको सोचिरहेको हुन्छन्, त्यसलाई बेचिदिनुहोस् त्यति बेला। यसमा हेर्न पर्ने कुराहरू धेरै छ, तर बिगिनर्सको लागि के हेर्नु होला भने एउटा इपिएस र बुक भ्यालु भन्छ। जुनै पनि कम्पनीको इपिएस भनेको चाहिँ अर्निङ पर सेयर, एक किता बराबर त्यसले कति कमायो, त्यो चाहिँ प्रत्येक रिपोर्ट चाहिँ क्वार्टर क्वार्टरमा आउँछ। एक क्वार्टर भनेको 3 महिनाको क्वार्टर हुन्छ। एक वर्षमा चारवटा रिपोर्ट आउँछ, first quarter, second quarter, third quarter र फोर्थ क्वार्टर। तर हामीले अगाडिको वर्षको सिँगै वर्षको एउटा एनुअल रिपोर्ट हेऱ्यो भने हजुरले धेरै कुरा बुझ्नुहुन्छ। र इपिएस चाहिँ जहिले पनि धेरै भएको हेर्नुपर्छ, बुक भ्यालु पनि धेरै भएको हेर्नुपर्छ। बुक भ्यालुको अर्थ भनेको चाहिँ कुनै पनि कम्पनी अहिले बुक भ्यालु चाहिँ त्यसको, नेपाल ब्याङ्कको एउटा इक्जाम्पल लिउँ। नेपाल ब्याङ्क भनेको एउटा सबैभन्दा नेपालमा पहिलो लिस्टेड भएको ब्याङ्क हो र त्यसको बुक भ्यालु अहिले 260 छ भने त्यसको खरिद मूल्य अझ कम छ। त्यसलाई हजुरले आँखा चिम्लेर किन्नुभयो हुन्छ, किनभने त्यो ब्याङ्क खारेजै भयो भने पनि हजुरलाई राष्ट्र ब्याङ्कले चाहिँ बुक भ्यालु बराबरको रकम चाहिँ हजुरलाई दिन्छ। जस्तो कर्णाली विकास ब्याङ्क भन्ने अहिले डुबे डुबे भनेर थाहा थियो, तर एकदम धेरै जान्ने भन्नेहरूले किने र सबैको फ्रिज भयो, कल्याप्स भयो पैसा। अब त्यो आउने नआउने टुङ्गो छैन, करोडौँमा मान्छेको डुबेको छ। त्यसमा चाहिँ के हो, म धेरै कमाउँछु, एकैचोटि म संसारै घरै बनाउँछु भन्नेहरूले चाहिँ त्यो चाहिँ सट्टेबाज जुवा भनेको चाहिँ त्यो हो। कम्पनीको घाटा भएर हजुरको बुक भ्यालु 20-30मा आइसकेको छ, कम्पनीको सम्पत्तिभन्दा बढी दायित्व छ, त्यो कम्पनीलाई कसरी लगानी गर्नुहुन्छ हजुरले? त्यो भनेको चाहिँ जुवा हो, हजुरले आफूले आफूले जुवा खेल्दै हुनुहुन्छ। र राम्रो कम्पनीमा बुक भ्यालु राम्रो, इपिएस राम्रो भएको कम्पनीमा लगानी गर्नुभयो भने यो हजुर त रहनु भएन भने पनि हजुरका पुस्तौँ पुस्ताले त्यो खान पाउँछ। यति भन्दै आज मैले केही बुझाउन हजुरलाई हिजोको भन्दा आज यो विषयमा केही नयाँ बुझाउन सकेँ भन्ने पोजिटिभ ऊर्जाका साथ म यहाँबाट यति सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यस कार्यक्रममा मलाई बोल्न दिनुहुने मेरा कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।